आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो खेलकुद.कमको फेसबुक पेज र युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। हामीले बेला बेलामा हाम्रो खेलकुद संवाद लिएर यहाँहरूका समक्ष आउने गरेका छौँ। खेलकुदका विभिन्न व्यक्तित्वहरूसँग हामीले समय समयमा चर्चा गर्ने गरेका छौँ। भर्खरै नेपालले विश्वकपको छनौट यात्रा सुरु गरेको छ, तर छनौट यात्राको सुरुवात भने एकदमै दुःखद रूपमा भएको छ। कुवेतसँग नेपालले 7-0 को हार बेहोरेर फेरि चाइनिज ताइपेसँग दोस्रो खेलका लागि तयारी गरिरहेको छ। यसबीचमा एकजना खेलाडीको बारेमा अलिक बढी नै चर्चा भएको छ। उहाँ हुनुहुन्छ विराज महर्जन, जसले नेपाललाई तीनवटा महत्त्वपूर्ण प्रतियोगिता जिताउने क्रममा कप्तानी गर्नुभएको थियो। 2016मा बङ्गबन्धु गोल्ड कप, दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक र सोलिडारिटी कप जित्दाको क्याप्टेन विराज महर्जन हुनुहुन्छ। आउनुहोस् उहाँसँग उहाँका व्यक्तिगत कुरा र नेपालको यो विश्वकप छनौटको यात्राका विषयमा कुराकानी गर्न उहाँलाई स्वागत गरौँ। विराजजी, स्वागत छ यहाँलाई।
Thank you so much.
पहिलो कुरा त हामी यो विश्वकप छनौटको नेपालको हारबाट सुरु गरौँ। हार कहिले राम्रो त सुखद त हुँदै हुँदैन, त्यही पनि एउटा तपाईँ चाहिँ लामो समय नेसनल टिममा रहेर त्यो टिमको सुख दुःख सबैमा, जित हार सबैमा तपाईँ एउटा साक्षी, त्यसको एउटा नेतृत्वकर्ता भएको नाताले आज चाहिँ टिम यस्तो अवस्थामा आएर चाहिँ हार्यो, जहाँ चाहिँ तपाईँ पनि हुनुहुन्थेन, तपाईँले पनि एउटा टिभीमा बसेर या स्ट्रिमिङ हेर्नु पऱ्यो, लाइभ स्ट्रिमिङ हेर्नु पऱ्यो, कस्तो महसुस गर्नुभयो तपाईँले आफूले?
हजुर, अभियसली एकदम अब टिममा पर्दाखेरि एक किसिमको अब छुट्टै जोस हुन्छ, रमाइलो हुन्छ होइन। अब म विगत 12 वर्षदेखि नेसनल टिममा अब कन्टिन्युसली रिप्रेजेन्ट गर्दै पनि आइरहेको थिएँ होइन, आफ्नो ड्युटी पनि पुरा गर्दै आइरहेको थिएँ। अहिले हाल चाहिँ म अब योपालि टिममा छुइनँ, त्यो कारणले अब यो मेरो लाइफको फर्स्ट टाइम भनौँ न, मैले एज अब एउटा प्लेयर तर घरमा बसेर एउटा एनालाइसिस गर्न पाउँदाखेरि चाहिँ कता कता दुःख पनि लाग्दो रहेछ, मनमा अलिकति नमजा पनि फिल हुँदो रहेछ होइन। तर अब ओभरअल भन्नुपर्दा अब यो प्लेयर्सको लाइफै हो, प्लेयर्सहरूले अब सबै कुरा डिल गर्नुपर्छ होइन। त्यसलाई पनि मैले एउटा आत्मसात गर्दै आफूले स्वीकारेको छु र घरमा बसेर हेर्दाखेरि चाहिँ अब फर्स्ट म्याच मैले पनि अब लाइभ हेरेँ, जुन म्याच देख्दा अब फर्स्ट म्याचमै नेपालले अब 7-0 भएर हार्नु पऱ्यो, त्यो कुरा देख्दा चाहिँ एकदम दुखी छ भनौँ न।
अब तपाईँको भूमिका पनि त्यो म्याचमा त एउटा दर्शककै रूपमा रह्यो, एउटा खेलाडी जसले चाहिँ मैदानमा खेलिसकेको, तर त्यो म्याचमा तपाईँ एउटा दर्शक, आम दर्शककै रूपमा रहनुभयो।
हजुर
त्यो डिफ्रेन्सेस त तपाईँले त छुट्याउनुहुन्छ नि, मैदानमा बसेर खेल्दाखेरि र बाहिर बसेर हेर्दाखेरिको तपाईँको डिफ्रेन्सेस त तपाईँले मजाले छुट्याउन सक्नुहुन्छ।
हजुर हजुर
कस्तो महसुस त्यति बेला कस्तो महसुस हुँदो रहेछ
हजुर, मैले अगाडि पनि भने अब लाइफमा फर्स्टचोटि म यसरी बाहिर बसेर हेर्नु पऱ्यो होइन, भनौँ न अब विथ हजुर हजुर, अब नेसनल टिममा अरू बेला त म अब फर्स्ट प्लेइङमा खेले पनि नखेले पनि तर टिमसँग हुन्थ्यो नि त, तर आज टोटल म बाहिर बसेर हेर्दा एकदम गाह्रो हुँदो रहेछ, कता कता अब मन आत्तिने होइन, अलिकति डर हुने, अब के गर्ला कसो गर्ला।
जति बेला तपाईँ नेसनल टिममा परिसकेपछिको कुरा?
अब टिममा हुँदा हामी प्लेइङमा खेल्दाखेरि चाहिँ कस्तो हुन्छ नि, अब हामी अब भनौँ लडाइँमा गएको जस्तो, अब कि मारिन्छ कि मरिन्छ भने जस्तो अब अगाडि लगाएर खेलिन्थ्यो, अब त्यो टाइम बितेको होस हुँदैन थियो। तर बाहिर बसेर हेर्दा कस्तो हुँदो रहेछ भने आफ्नो साथीभाइ खेलिरहेको लडिरहेको देख्दाखेरि चाहिँ अब सकेसम्म चाहिँ अब राम्रो खेलोस् होइन, जितोस्, आफ्नो देशले जितोस्, साथीभाइले जितोस्, अब जस अब हार्दा पनि इज्जतको साथ हारोस् भन्ने हुँदो रहेछ क्या। तर सकेसम्म त अब इजिली त्यस्तो गोलहरू चाहिँ नखाए हुन्थ्यो भन्ने फिल चाहिँ हुँदो रहेछ। अनि कता कता चाहिँ अब त्यो हुन्छ नि मन आत्तिने त्यस्तो फिल हुँदो रहेछ।
तपाईँलाई खेल्दा भन्दा हेर्दा सजिलो कि खेल्दा सजिलो,
होइन, खेल्दाखेरि सहिलो,
के फरक चाहिँ कस्तो हुँदो रहेछ? हार्दा चाहिँ मतलब टिममा हुँदा र नहुँदाखेरि खेल्दा कस्तो खालको महसुस र बाहिर हुँदा कस्तो खालको महसुस हुन्छ?
अब खेल्दाखेरि कस्तो हुन्छ भने अगाडि टिममा हुन्छ, अब हामी ग्राउन्डमा अब दौडिरहेको हुन्छ, हरेक कुरा एकदम अलर्ट, एभ्री अब फ्रेक्सन अफ सेकेन्ड भनौँ न हामी अलर्ट भइरहेको हुन्छ, अब बलमा ध्यान हुन्छ, अर्को अपोनेन्ट टिममा ध्यान हुन्छ होइन। अब त्यति खेल्दै गर्दाखेरि त्यो टाइम बितेको होसै हुँदैन, कतिखेर 90 मिनट बित्यो भने होसै हुँदैन होइन। अब झन् त्यसमाथि अब हामीले स्कोरिङ अगाडि निकालेर हामी खेल्यो भने त त्यस्तो रमाइलो क्षण त कहिले पनि हुँदैन, एकदम मजा आउँछ होइन, एकदम रमाइलो।
भनेपछि हेर्दाखेरि चाहिँ बढी प्रेसर हुन्छ भन्नु।
हजुर, हेर्दाखेरि चाहिँ मैले आफैले पनि अब भोगेँ, एकदम प्रेसर हुँदो रहेछ।
यो अनि हामीले पर्टिकुलर त्यो म्याचको विषयमा कुरा गर्ने हो भने कुवेतसँगको म्याचमा हामी त्यो लेभलको मार्जिनमा हार्नुपर्ने टिम त थिएनौँ। केही अगाडि तपाईँ समेत भएको टिममा हामी 1-0 मात्रै हारेको थियौँ कुवेतसँग खेल्दाखेरि।
हजुर हजुर
अहिले हामी चाहिँ त्यसरी 7-0ले हार्नुपर्ने हाम्रो टिम थियो र कहाँनिर ल्याक भयो भन्ने लाग्छ तपाईँलाई?
हजुर, डेफिनेटली मैले यो कुरा चाहिँ मैले भनौँ 1% पनि आफूले विश्वास गरेको थिइनँ। आफूले अब त्यस्तो हुन्छ नि, अब हाम्रो देश उनीहरूले अब पछि पर्छ भनेर मैले सोचेको पनि थिइनँ, किनभने अब अस्ति हामी ट्रेनिङमा हेर्दा पनि साथीभाइ अब जस एकदम टफनेस त्यहाँनिर खेल्दाखेरि ट्रेनिङमा होस् उनीहरूले एकदम 100% अब मिहिनेत गरिरहेको देखेको थिएँ मैले होइन।
त्यो हेर्दाखेरि चाहिँ अब सबै कुरामा अब यङ भाइहरू आउनु भएको छ होइन, सबै अब क्लब साइड खेलिराख्नु भएको, एकदम आफूले आफूले प्रुभ गरेर उहाँहरू होइन अब यो नेसनल टिममा क्यापेबल हुनुभएको छ र अहिले सेलेक्ट पनि हुनुभएको छ। उहाँहरू खेलेको देख्दा चाहिँ अब यतिको मार्जिन अब टफ फाइट चाहिँ दिन्छ भन्ने मलाई विश्वास थियो, किनभने 2-4 महिना अगाडि मात्र हामी कुवेतमा खेल्दाखेरि अब फर्स्ट म्याच चाहिँ हामी 0-0 निल निल भएर ड्र भयो। सेकेन्ड म्याच पनि उहाँहरूले पेनाल्टी पारेर मात्रै जित्यो होइन, त्यो नत्र त्यो अलमोस्ट त्यो पनि ड्र भइसकेको थियो। तर पछि अब 7-0 हार्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
कहाँनिर ल्याकिङ चाहिँ कहाँनिर जस्तो लाग्यो तपाईँलाई?
मैले अब लाइभ म्याच हेर्दाखेरि चाहिँ मलाई अब यहाँ अब हाम्रो अब यहाँ भनौँ न एउटा फुटबलको विषयमा कुरा गर्दा चाहिँ अब जसको मिस्टेक उसलाई मात्रै धेरै कोट्याउने गर्छ होइन। अब अहिले डिफेन्सिभको एकदम डिफेन्सिभ पोर देख्यो भन्ने कुरा सबैले कुरा निकाल्नु भएको छ, तर मलाई एज अ डिफेन्डर अब एज अ प्लेयर म चाहिँ त्यो मान्दिनँ, किनभने टिममा तपाईँको पिचमा गइसकेपछि सबै हामी होल 11 प्लेयर नै डिफेन्डर हो, 11 प्लेयर नै हामी अफेन्डर हो भनौँ न, अफेन्स हो होइन। त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ फर्स्ट अगाडिदेखि नै हामीले डिफेन्सिभ क्वालिटी राम्रो बनायो भने अनि पछाडिसम्म किपरलाई सजिलो हुन्छ। जस्तो स्ट्राइकरले अब एकदम मिहिनेत गऱ्यो लखाटेर खेल्यो भने मिडफिल्डलाई सजिलो हुन्छ, मिडफिल्डले गऱ्यो भने डिफेन्डरलाई सजिलो हुन्छ, डिफेन्डरले त्यो काम पुरा गऱ्यो भने किपरलाई एकदम इजी हुन्छ।
भनेको सबैले आफ्नो 100% दियो भने मात्रै एज अ टिम देखिन्छ, टिमको पर्फर्मेन्स।
दियो भने हजुर देखिन्छ, राम्रो देखिन्छ तपाईँको। एटलिस्ट हामी त्यस्तो विकनेस चाहिँ देखिँदैन, अब एटलिस्ट टफ फाइट दियो भन्ने त्यो कुराहरू।
भनेको तपाईँ चाहिँ एउटा डिफेन्डरको मात्रै दोष होइन कि होल टिमले नै यदि त्यो सबैको जिम्मेवारी लिनुपर्छ भने होल टिमले लिनुपर्छ भन्ने अर्थमा भनेको छु।
हजुर हजुर हजुर
यो अनि जस्तो तपाईँ त अब एज अ लिडर क्याप्टेन भएर तपाईँ लामो समय खेलिसक्नु भएको छ, कोचले दिने इन्स्ट्रक्सन र तपाईँहरूले फिल्डमा खेल्दाखेरिको डिफ्रेन्सेस चाहिँ कस्तो हुन्छ? ठ्याक्कै तपाईँहरू चाहिँ कोचले चाहेको जसरी खेल्न सक्नुहुन्छ कि गेममा टेम्परमेन्ट बढी घटी तपाईँको चाहिँ कहिलेकाहीँ प्लेयरहरूको बिचको कोअर्डिनेसन नमिल्ने कुराले फरक कतिको पार्छ?
हजुर, एउटा त्यसमा अब कोचले दिएको इन्स्ट्रक्सनहरू भन्दा पनि एउटा अब त्यहाँ लिडिङ गर्ने क्याप्टेनको भूमिका पनि एकदम हुन्छ होइन। क्याप्टेनले अब कसरी अब कमान्ड गर्ने, कसरी जस प्लेयरहरूलाई सेपमा राख्ने भन्ने कुरा चाहिँ अब उसले राम्रो लिड गर्यो भने अझ सजिलो हुन्छ होइन। अनि अब अर्को कुरा मैले के देखेँ भने अलिकति लास्ट टाइममा म्याच हेर्दा अलिक कम्युनिकेसन ग्याप पनि देखेँ मैले होइन। अब एक त हाम्रो डिफेन्स लाइनमा अलिकति अब हो अभियसली अब सुरुमै अब 3 मिनटमै गोल खायो भनेपछि त्यतिखेर अलिकति हजुर प्रेसर बढ्यो पनि, तर हो त्यस्तो गाह्रो टाइममा एउटा समयमा एउटा संयम भएर खेल्यो, आफूले पेसेन्स राखेर खेल्यो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
त्यसले त प्रेसर पनि त बढ्ने होला नि त।
त्यो कुरामा झन् आत्तिँदै खेल्यो भने त्यसमा झन् प्रेसरको प्रेसर खायो भने अझै गेम बिग्रिन्छ।
त्यति बेला क्याप्टेनसिपको भूमिका चाहिँ कस्तो हुन्छ? जस्तो 3 मिनटमा हामी गोल खायौँ, यदि तपाईँ हुनुहुन्थ्यो भने तपाईँको कम्युनिकेसन गर्ने स्टाइल के हुन्थ्यो? तपाईँले टिमलाई के भन्नुहुन्थ्यो त्यति बेला?
हजुर अभियसली मैले अगाडि पनि पहिला कति अब गेमहरूमा क्याप्टेनसिप गर्ने अब एउटा लिड गर्ने मौका पाएँ, तर एउटा क्याप्टेनको भूमिका कस्तो हुन्छ भने अब त्यस्तो चाँडो नै हामी गोल कन्सिड गर्ने बित्तिकै के भन्नुपर्छ अब क्याप्टेनले नडराउ केटा हो, अलिक कुल भएर खेल, अझै हामीसँग 90 मिनट छ होइन। अब एकले अर्को कम्युनिकेसन गरेर खेल, आफ्नो पोजिसनमा जो अब बिट नहो होइन। अब एकले अर्कोलाई अब त्यही त अब इन्डिभिजुअल 11 जना प्लेयरले कोही पर्फेक्ट त हुँदैन, तर एकले अर्कोलाई साथ दियो, एकले अर्कोलाई कोअर्डिनेट गरेर अलिकति मद्दत गरेर खेल्यो भने चाहिँ, हेल्प गरेर खेल्यो भने चाहिँ डेफिनेट त्यो ठाउँमा त रोकिन्छ नि त। अब हामीले त्यो साथीले मिस्टेक गरे पनि अर्कोले कभर गरिदिने होइन। अब डबल मार्किङ गरेर हुन्छ कि जो आफ्नो साथी बिट भइरहेको छैन उसलाई सम्झायो भने ऊ आफू सम्झिन्छ नि त। सम्झिएपछि तपाईँको कस्तो हुन्छ भने त्यो नआत्तिएको मन आत्तिँदैन, आफ्नो साथीले सपोर्ट गऱ्यो भने अब एउटा एकले अर्कोलाई हौसला दिनुपर्छ।
तपाईँ आफै त्यो बेलामा क्याप्टेन यदि फिल गर्नुहोस् न, तपाईँले त्यो बेलामा क्याप्टेनसिप गरिरहनु भयो भने तपाईँको भूमिका चाहिँ कस्तो खालको? तपाईँ कम्युनिकेसन अरू बेलामा म्याचको तपाईँ खेल्दाखेरि प्रेसर पनि भयो होला, कहिलेकाहीँ तपाईँहरू अप हुँदाखेरि जोस पनि आयो होला, सबै खालको तपाईँले चाहिँ अनुभव त गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यस्तो बेलामा आफूलाई कसरी टिमलाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी सम्हाल्ने भन्ने कुरा हुन्छ,
हजुर, कति कुरामा मैले यसो मैले अगाडि भनेँ नि, यसरी मैले लिड गर्थेँ टिममा। अब साथीभाइलाई गाली गरेर हुन्छ कि अब कहिलेकाहीँ मिस्टेक गरेको छ भने त गाली गर्नुपर्छ। त्यो भएपछि त्यो भनेको नि एउटा टिमको लागि हो नि त, एउटा इन्डिभिजुअल मैले प्लेयरलाई गाली गरेको होइन, साथीभाइलाई गाली गरेको होइन। किनभने एक्लै अब सिनियर प्लेयरलाई एउटा रेस्पेक्ट गरेर उसो भन्ने कुरा मान्नुपर्छ होइन। त्यो गऱ्यो भने चाहिँ एउटा टिम बन्डिङ राम्रो हुन्छ होइन।
त्यो मेच्योरिटी चाहिँ कसरी तपाईँ खेल्दै गएपछि आउने कि एउटा नयाँ प्लेयरमा त त्यो खालको त अलिकति आत्तिने खालको, अलिक प्रेसर अलिक खप्न नसक्ने खालको हुन्छ होला नि त।
हजुर डेफिनेटली एकदम यो हजुर हजुर
तपाईँहरूले चाहिँ तपाईँहरू अहिले त्यो सबै कुराहरूमा एकदमै हुन्छ नि ढुक्क जस्तो देखिनु भएको छ कि एक्सपिरियन्सले
हजुर डेफिनेटली। पहिला पनि म सुरुमा अब जस्तै हामी अन्डर 19बाट डेब्यू गर्दा हामीलाई पनि मन आत्तिन्थ्यो, डर लाग्थ्यो अब के हुने होला, कसो गेम अगाडि नै अब गेम आज राम्रो हुने हो कि नराम्रो हुने हो, मेरो धेरै मिस्टेक हुने हो कि भन्ने त्यो हजुर त्यो मेन्टल प्रेसर भइहाल्थ्यो हजुर।
मेन्टली नै तपाईँ प्रेसर भइहाल्थ्यो।
अनि त्यस्तो बेला अब हामीले कहिलेकाहीँ दाइहरूसँग कुरा सेयर गर्दा दाइहरूले अब एउटा हौसला दिने काम गर्नुहुन्थ्यो, नडर भाइ हामी छौँ भन्नुहुन्थ्यो। त्यसो भन्यो भने एउटा कस्तो हुँदो रहेछ नि प्लेयरलाई, ए दाइले भनेको राम्रो हो दाइ सपोर्ट हुनुहुन्छ, मलाई के को डर भन्ने जस्तो फिल चाहिँ मनमा हुन्छ। हो त्यसरी आफूले कन्फिडेन्स बढाउने हो, त्यसरी बढाउनु।
अब एउटा कुरा, यो हामी कुवेतसँग 7-0 हार्यौँ, पहिलो म्याच नै हाम्रो सुरुवात नै यसरी भएको छ। अब हामी फेरि 3-4 दिनमा तपाईँको चाइनिज ताइपेकसँग उहीँ गएर खेल्नुपर्छ।
हजुर
अब त्यस्तो म्याच खेलेर त्यो मेन्टालिटी फेरि त्यहाँ अर्को ठाउँमा गएर हामीले अवे म्याच नै त्यसरी खेल्नु पर्दाखेरिको मेन्टालिटी कस्तो हुन्छ होला? अब कसरी हामी प्रस्तुत हुनुपर्छ?
हजुर, अब अगाडि जे भयो भयो त्यो कुरालाई अब पछिसम्म लिएर खेल्यो भने चाहिँ डेफिनेटली त्यसले इम्प्रुभ हुँदैन र प्लेयरहरू झन् डिमोरलाइज हुँदै जान्छ। अब जुन कुरा भएपछि सधैँभरि त्यो त दोहोरिँदैन। अब त्यो हाम्रो डेफिनेटली हाम्रो त्यहाँ मिस्टेक्सहरू छ, कमी कमजोरीहरू धेरै छन् होइन। अब त्यो कुरा आफूले पनि अब भिडियोमा हेऱ्यो भने देखिन्छ। त्यो कुरालाई अब कसरी हामीले अब मिनिमाइज गर्ने, कसरी घटाउन सकिन्छ, कसरी अब आफू ठाउँमा स्टेबल भएर खेल्ने, कसरी अब टिम जस एउटा स्ट्रङ भएर लाग्ने कुरा मात्रै।
नेपाली टिम तपाईँको एकदम कमजोर मानसिकता त नभएको, जस्तो 9-0 को हार हामीले कुनै बेला तपाईँहरू पनि खेल्नुभएको, जोर्डनसँग 9-0 खेलेर हामी 5 दिनपछि यहीँ रङ्गशालामा खेल्दाखेरि 1-1 ड्र पनि भयो, अझ लिड नै गरेको थियौँ हामीले।
हजुर हजुर, जोर्डनसँग। हजुर हजुर,
भनेपछि ओभरकम गर्न नसक्ने, फर्किन नसक्ने भन्ने कुरा त हुँदैन नि त टिम।
हुँदैन हुँदैन, किन फुटबल भनेको फ्रेक्सन अफ सेकेन्डमा जे पनि हुनसक्छ। यसमा तपाईँ कसैले अगाडि नै एउटा इमेजिन गरेर ल आज यसो गरेर खेल्छु, यसरी म गोल निकाल्छु भनेर निस्किँदैन। यो कसैले पनि अगाडि नै भन्न नसक्ने गेम हो होइन। गेम अभियसली कुनै पनि गेममा भन्न सकिन्न, तर अब आफूले आफूलाई अब सम्हालेर अगाडि बढ्यो भने, आफूले आफूलाई अब जस एउटा कन्ट्रोलमा राख्यो भने चाहिँ अब त्यो मिस्टेक भएको त भइसक्यो, अब फेरि त्यो मिस्टेक चाहिँ नदोहोऱ्याउने किसिमले आफूले मनस्थिति बनाएर खेल्यो भने चाहिँ डेफिनेटली हामी त्यो कमी कमजोरीहरू चाहिँ सुधार्न सक्छौँ र गेम पनि अटोमेटिकली नै अगाडि बढ्छ र राम्रो पनि हुन्छ।
यो त अब नेसनल टिमको कुरा भयो, हामीले नेसनल टिममा अहिले पर्फर्मेन्स गरिरहेको विषयमा एउटा करेन्ट इस्युमा हामीले अलिकति कुराकानी गऱ्यौँ। तर त्यो टिमको एउटा लामो समयसम्म तपाईँ हिस्सा रहेर अहिले त्यो टिमबाट अलग एउटा अलग्गै जस्तो फिल, यति बेला चाहिँ तपाईँ कस्तो फिल गर्नुहुँदैछ?
हजुर
वर्ल्ड कपको हामी क्वालिफायर खेलिरहेको छौँ होइन, तपाईँ एज अ क्याप्टन हिजोसम्म तपाईँ क्याप्टनको रूपमा हुनुहुन्थ्यो, आज चाहिँ तपाईँ एकाएक एउटा फ्रेन्डली म्याचको लागि तपाईँ टिम बाहिर, तपाईँ कोचसँग सल्लाह गरेर तपाईँलाई बाहिर रहनुभयो, त्यसपछि नेक्स्ट तपाईँको चाहिँ नेसनल टिमको अनाउन्स हुँदा तपाईँ पर्नु भएन, त्यति बेला तपाईँले फिल कस्तो गर्नुभयो?
हजुर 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 हजुर, अब खास चाहिँ मेरो कोचसँग एकदम राम्रो हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमा यो कुराहरू चाहिँ भएको थियो होइन। म उता अमेरिकाबाट फर्किने बित्तिकै 2-3 हप्तापछि उहाँले मलाई कुरा गर्नुभयो। त्यो पछि पनि फेरि लास्ट आवरमा पनि कुरा गर्नुभएको थियो। तर अब कोच र मेरो सल्लाह के भएको थियो, फ्रेन्डली म्याचको लागि चाहिँ उहाँले अब भनौँ न अर्को नयाँ भाइहरू एकदम मिहिनेत गरिराख्नु भएको छ, उनीहरूलाई पनि चान्स दिनुपर्छ, उहाँहरूलाई पनि मैले न्याय दिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि मैले त्यो अनुसार मैले पनि हो सर तपाईँले भन्नुभएको सही कुरा हो, त्यसलाई मैले पनि अब एप्रिसिएट गर्छु, तपाईँको जुन डिसिजन छ म सम्मान गर्छु भनेर मैले त्यो कुरा पनि अब मेरो ठ्याक्कै फेरि खुट्टामा पिलो पनि आयो, त्यो कारणले म रेस्ट बसेँ। तर अब लगतै अब मलाई पनि थाहा छ नि त, उहाँलाई आउने बित्तिकै टाइम थिएन, एक हप्तामा अब मिनिमम म्याक्सिमम् एक हप्तामा उडिहाल्नु पर्थ्यो, मिनिमम 3-4 दिनमा उडिहाल्नु पर्थ्यो कुवेतको लागि। त्यो अगाडि नै मलाई कोचले के भन्नुभएको थियो भने फेरि दुईजना प्लेयर चाहिँ रिलिज गर्नुपर्छ मलाई भन्ने कुरा गर्नुभएको थियो। त्यतिखेर म मेन्टली माइन्ड मेकअप गरेर बसिरहेको थिएँ, किनभने अब म पनि फुटबलमा यत्रो वर्ष लागि के कस्तो अब त्यहाँ हजुर कन्डिसन छ हुन्छ भन्ने कुरा मलाई थाहा थियो।
कन्डिसनहरू त बुझ्नुहुन्छ।
अनि तर पनि उहाँले चाहिँ मलाई तिमी अब रेडी भएर बस्नु, एनी टाइम म कल गर्न सक्छु, फेरि तिमी कम ब्याक गर्न सक्छौ भनेर मलाई यो दुइटा म्याच चाहिँ एकदमै अहिले इम्पोर्टेन्ट छ भनेर उहाँले भन्नुभएको थियो। त्यो हिसाबले म पनि माइन्ड मेकअप गरेर बसेको।
अब तपाईँ यहाँबाट चाहिँ तपाईँ फेरि कमब्याकको सम्भावना कति देख्नुहुन्छ? दुईवटा म्याचको लागि त टिम अनाउन्स भइसकेको छ, यसपछि हामीले चाहिँ तपाईँको अरू म्याचेसहरू खेल्नुपर्नेछ, जोर्डनसँग खेल्नुपर्नेछ, अस्ट्रेलियासँग खेल्नुपर्नेछ, त्यसपछि फेरि हामीले होम म्याचहरू खेल्नुपर्नेछ।
हजुर हजुर,
अब तपाईँ आफूलाई टिममा फेरि कमब्याक भएको देखिराख्नु भएको छ कि होइन, सायद नहुन पनि सक्छ कि भनेर त्यो खालको मेन्टालिटीमा हुनुहुन्छ?
होइन मैले चाहिँ अहिले आफूले पर्सनल अब पोइन्ट अफ भ्यूमा त म अझ पनि खेल्न सक्छु, गर्न सक्छु होइन, मलाई कन्फिडेन्स छ। अब कति कुराहरू त अब फिटनेस र एउटा यङ प्लेयरहरूले मात्र खेल्छ भन्ने छैन, कति कुराहरू एक्सपिरियन्सको हिसाबमा पनि खेलिन्छ होइन। अब विगतका दिनहरूमा हामीलाई राकेश दाई हुनुहुन्थ्यो, उहाँहरूले कस्तो मजाले अब सिनियर दाईहरू 5-6 जना हुनुहुन्थ्यो, उहाँहरूले कस्तो मजाले खेल्नुहुन्थ्यो। एउटा एक्सपिरियन्सको हिसाबमा पनि उहाँ पोजिसनमा बसेर आफ्नो पोजिसन चाहिँ बिट नहुने हिसाबले खेल्नुहुन्थ्यो। अब त्यसरी पनि खेल्न सकिन्छ। र अहिले मलाई आफूमा के विश्वास छ, अझ 1-2 वर्ष खेल्न सक्छु, तर म कमब्याक गर्न सक्छु भन्ने मलाई पूर्ण विश्वास छ। र मैले अगाडि हाम्रो एन्फामा पनि सरहरूसँग, बोर्ड मेम्बर सरहरूसँग मैले मिटिङ पनि बसेको छु, सल्लाह पनि गरेको छु। उहाँले फेरि मलाई एउटा टिममा ल्याउने बाचा पनि गर्नुभएको छ होइन। त्यो हिसाबले मलाई एकदमै विश्वास छ, म फेरि टिममा फर्किन्छु भन्ने आशा छ। र अब खेल्दै जाउँ, हेर्दै जाउँ, अब फ्युचरमा अब यो मात्र होइन, मेरो अगाडि धेरै ड्युटीहरू पनि छ, त्यो पनि पुरा गर्नु छ।
टिमले एउटा राम्रो गरोस् भन्ने तपाईँको चाहना त जहिले पनि रहन्छ, तर आफू 12 वर्षपछि त्यो टिममा सँगै नरहँदाखेरि जहिले पनि तपाईँ टुरमा सँगै रहेको साथीहरू चाहिँ अहिले बाहिर गएर देशको लागि खेलिरहेको, आफू चाहिँ त्यो टिममा नहुँदाखेरिको त्यति बेलाको अनुभव चाहिँ कस्तो हुने रहेछ?
हजुर, एज अ डेफिनेटली। हजुर
त्यो हरेक प्लेयरले त्यो दिन आउँछ आफ्नो जीवनमा, तर पनि तपाईँले त रिसेन्टली यो महसुस गर्नुभएको हिसाबले कस्तो चाहिँ त्यति बेला चाहिँ कस्तो खालको महसुस गर्नुभयो?
हजुर हजुर हजुर। अनि त्यो यस्तो बेला चाहिँ एकदमै हुन्छ मन एकदम कता कता रुने हुन्छ नि, एउटा रुन मन लाग्ने, एकदम पेनफुल हुँदो रहेछ क्या।
एक्लै भएको महसुस पनि हुँदो रहेछ।
हजुर एक्लै, हजुर, किनभने अब आफ्नो साथीभाइ अब कतै छुटेर कतै टाढा गयो जस्तो फिल हुँदो रहेछ क्या आफूलाई। अनि टिम अब त्यो बिदाई भएर जाँदाखेरि त झन् म पछाडि परेँ कि भन्ने पनि फिल हुँदो रहेछ क्या।
त्यो भनेको तपाईँको टिमसँगको एट्याचमेन्ट, तपाईँको लामो समयसँगको तपाईँको यात्रा, त्यो सब चिजले म्याटर गर्दो रहेछ।
हजुर हजुर, म्याटर गर्दो रहेछ, किनभने त्यो दिन भनेको त अब टिममा रहनु भनेको एउटा गोल्डन मोमेन्ट हो नि त हाम्रो लाइफमा। र त्यो कुनै पनि खेलाडी अब सधैँ आफू पछाडि पर्ने, आफू हार्ने भन्ने चाहँदैन, जहिले जित्नु चाहन्छ। तर त्यसरी जाँदाखेरि चाहिँ अहिले आफूले हुन त विगतका दिनहरूमा कति साथीभाइले छोडेर गए, जानुभयो, सिनियर दाइहरूले पनि छोडेर जानुभयो, तर आफूले भोग्दा त हो त्यो पार्ट त पहिला हामीले पनि साथीभाइ छुट्दा त दुःख त लाग्थ्यो मनमा, तर फिल हजुर हजुर
तर फिल आफैले गरे जस्तो र अर्कोले चाहिँ यस्तो सोच्यो होला भन्नु र आफैले त्यो फिल गर्नुमा त फरक हुन्छ होला।
धेरै फरक हुँदो रहेछ एकदम।
भनेपछि त्यो दिन मतलब तपाईँको यदि रिटायरमेन्टको फेजमा आइपुग्दै हुनुहुन्छ, तपाईँ यो टिमबाट छुट्टिँदै हुनुहुन्छ भन्ने कुरा सोच्नु पऱ्यो भने पनि त्यति सजिलो चाहिँ नहुने रहेछ।
नहुने, एकदम गाह्रो, कता कता आफूलाई एकदमै एक्लो हुन्छ, एक्लोपन एकदम त्यस्तो चाहिँ फिल हुँदो रहेछ।
म चाहिँ मेरो चाहिँ कोही छैन कि जस्तो महसुस हुने रहेछ।
हजुर
भनेपछि अब टिममा पर्नुको लागि तपाईँ मेन्टली फिट हुनु पऱ्यो, तपाईँ फिजिकली फिट हुनु पऱ्यो।
हजुर
तर टिमभन्दा बाहिर भएपछि अनि फेरि भावनाको कुरा आउने रहेछ नि त, आफूले गरेको कुरा, आफ्नो त्यो टिमसँगको एउटा एट्याचमेन्टको कुरा।
हजुर
मान्छे चाहिँ के ग्राउन्डमा हुँदा एक खालको अनि ग्राउन्ड बाहिर हुँदाखेरि अर्को खालको हुने रहेछ कि के पाउनुभयो आफूलाई?
हजुर, कति मान्छेहरूले अब आफै मनभित्रभित्र कुरा खेलाउने होइन, अब त्यो तपाईँले भन्नुभएको जस्तै एक किसिमको अब टिममा हुँदा एउटा भावना, अब टिम बाहिर हुँदा अर्को भावना हुन्छ होइन। अब त्यो हुन्छ, तर यो भनेको अब एउटा लाइफको पार्ट हो भनौँ न होइन। हामीले पनि अब सबै कुराहरू आफूले सोचेको अनुसार पाउँदैन, कुनै कुनै कुरा आफूले सेक्रिफाइस गर्नुपर्छ। तर टिममा रहँदा र टिममा बाहिर हुँदा जस्तो, तर मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यूमा कस्तो लाग्छ भने एउटा खेलाडीले चाहिँ टिमभित्र होस् या बाहिर होस्, तर मिहिनेत नगरी परिँदैन होइन। एउटा मिहिनेत चाहिँ गर्नुपर्छ, आफूले सक्दो ट्राई गर्नुपर्छ। अब जित होस् या हार होस्, टिममा परोस् या नपरोस्, तर आफ्नो ठाउँबाट चाहिँ जहिले पोजिटिभ सोच्नुपर्छ। आफूले अब त्यो कुरा, अब आफूले त्यो भनौँ न कुरा गुमाए पनि त्यसलाई फेरि कसरी अब जित्ने भन्ने चाहिँ मनमा आफूले विश्वास चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँले मेन्टली पनि भनिसक्नु भएको छ कि अब म रिटायरिङको फेजमा छु र त्यो रिटायरमेन्ट चाहिँ एउटा यादगार होस् भन्ने तपाईँले चाहनुभएको छ।
हजुर हजुर एकदम
तपाईँले मसँग अरू बेलामा कुरा गर्दाखेरि भन्नुभएको के हो त अब तपाईँले चाहेको, तपाईँको एउटा हुन्छ नि प्लान त तपाईँले पक्कै पनि गर्नुभएको छ कि मलाई एन्फाले मेरो फेयरवेल राम्रो गरिदियोस् भन्ने तपाईँको चाहना, कसरी तपाईँ आफ्नो चाहिँ एक्जिट एउटा ग्रेसफुल एक्जिट भन्छ नि, तपाईँको नेसनल टिमबाट पनि राम्रो तपाईँको एक्जिट तपाईँले चाहनु पक्कै पनि भएको होला, कसरी चाहनु भएको छ तपाईँले?
हजुर हजुर, डेफिनेटली एउटा प्लेयर्सको अब लाइफमा हुन्छ यत्रो वर्ष अब आफ्नो करियर नै होइन, उनले आफ्नो फ्युचर भन्न सोचेर लाई छोडेर फुटबलमा लागेको कुनै पनि खेलाडीको एउटा ठुलो चाहना चाहिँ के हुन्छ, आफूले छोड्दा एउटा सम्मानपूर्वक एउटा खुसियाली बिदा होस् होइन। त्यो चाहिँ एउटा भनौँ न पछिसम्म आफ्नो फ्यान सपोर्टर्सहरू, फ्यामिलीले सबैले एकदम याद गरोस् भन्ने सबैको इच्छा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब मलाई पनि त्यस्तै लाग्छ। एउटा अब आफ्नो अब अन्तिम समयमा आउँदाखेरि भनौँ न अझै अब खेल्ने इच्छा त हुन्छ, कति कुराहरू मनले माने पनि तर ज्यान शरीरले दिँदैन हो।
दिँदैन।
त्यो कुरा चाहिँ अब यो त
फेरि तपाईँ आफ्नो तपाईँको कमिटमेन्ट, तपाईँको चाहिँ कन्फिडेन्स आफ्नो ठाउँमा छ, तर तपाईँलाई कोचले पनि त त्यही लेभलको विश्वास त गर्नु पऱ्यो नि त, तपाईँमा त्यो देख्नु पऱ्यो नि त, फेरि
हजुर हजुर एकदम एकदम हो। यो कुरा चाहिँ अब खेलाडी आफैले विश्वास दिलाउन सक्नुपर्छ। त्यो कसै मुखले बोलेर मात्रै कुनै अब म गर्छु भनेर त्यो भन्दैमा हुने कुरा प्रुभ गर्नु पऱ्यो।
प्रुभ गर्नु पऱ्यो आफूलाई।
हजुर, अब कति कुराहरू अब प्लेयर्सहरू आफ्नो ठाउँमा होला, इन्जुरी होला।
भनेको तपाईँ चाहिँ अब नेसनल टिमबाट घरेलु मैदानमै खेलेर एउटा होम म्याचै खेलेर चाहिँ बिदाई गर्न पाए हुन्थ्यो भन्ने तपाईँको चाहना छ।
हजुर एकदम डेफिनेटली त्यो। तर मेरो अर्को एउटा मनको इच्छा कस्तो भने एउटा खेलाडीको मैले अहिले जति पनि अब सिनियर दाहरू जहाँ पनि अब भेट्दा यस्तो कुराहरू हुँदा मैले के भन्थेँ भने तर एउटा प्लेयरलाई होइन उसले सम्मानपूर्वक बिदाई लिँदाखेरि चाहिँ टिम बाहिर होइन भित्र रहेर लिँदा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो कुरा चाहिँ एकदम सम्मानपूर्वक।
भनेको प्लेइङमा भएर
हजुर प्लेइङमा अब तपाईँ अब प्लेइङमा भनौँ न 11मा अब खेल्न फर्स्ट स्टार्ट होला नहोला ठाउँमा छ, तर एउटा विदिन टिममा रहँदा एउटा उसले हरेक कुरा खुसी साट्न पाउँछ नि त।
स्टार्ट नहोला, जसरी हामीले पछिल्लोपल्ट अनिल गुरुङको हेऱ्यौँ, उहाँ पनि क्याप्टेन हुनुहुन्थ्यो होइन, उहाँ पनि लामो समय नेपाललाई खेल्नुभयो, तपाईँले अझ बढी खेल्नुभयो, तपाईँले त नेपालको लागि सबैभन्दा बढी खेल्नु भएको छ।
हजुर एक्ज्याक्टली। हजुर हजुर हजुर
त्यो हिसाबले एउटा सुखद बिदाईको अपेक्षा चाहिँ तपाईँले पनि राख्नु भएको छ।
हजुर हजुर, त्यो कुरा चाहिँ मैले नि मनदेखि राखिरहेको छु।
तपाईँले यो कुरा एन्फासँग पनि भन्नुभएको छ?
हजुर मैले सरहरूलाई पनि अब अस्ति सरहरूलाई गएर भेटेँ मैले होइन। उहाँले के भन्नु भने एउटा मलाई पनि एकदम हौसला दिनुभयो, विराज अब तत्काल अहिले लिनुपर्ने आवश्यक छैन, तिमी अझै 1-2 वर्ष खेल्न सक्छौ, कहिलेकाहीँ यस्तो अप्स एन्ड डाउन हुन्छ, तर एकैचोटि यस्तो डिसिसन पनि नगर्नु। तर तिमीले भनेको कुरा पनि एकदम सही हो, एकदम तिमीले जुन बेला अब आफू प्राइम टाइममै हुँदाखेरि लिएको एकदम राम्रो हो, पछि समयमा सबैले याद गर्छन् भन्ने कुरा गर्नुभयो, त्यो चाहिँ एकदम खुसी लाग्यो होइन। तर ओभरअल अब लास्टमा भन्नुपर्दा चाहिँ त्यो सबै कुराको टाइम आउँछ, टाइममा लिएको राम्रो हो जस्तो लाग्छ मलाई।
त्यो अब तपाईँले चाहिँ यस्तो 12 वर्षको तपाईँको करियर भयो, अहिले तपाईँले आफ्नो करियरको इन्ड गर्नुभएको छैन, अझै तपाईँले एचिभ गर्नुपर्ने थुप्रै होला। तर यो चिज यो 12 वर्षमा तपाईँले अचिभ गरेको एउटा पर्सनली तपाईँ खुसी भएको, अलिक बढी दुःख लागेको, त्यो हाई एन्ड लो तपाईँको त आफ्नो खेल जीवनमा पक्कै पनि भयो होला, त्यो स्मरण गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर, अब एज अ प्लेयर मैले त्यस्तो कुरा धेरै अब मनन गर्ने मौका पनि पाएँ होइन, मैले मन अब आफूले भोगेँ पनि। तर अब त्यो टिममा रहँदा चाहिँ एउटा सक्सेस होइन, त्यो चाख्न पाउँदा त्यसको एउटा कुनै भनौँ न एउटा शब्द छैन, एकदम त्यो कुरा चाहिँ अब हामीलाई एकदम खुसी लाग्ने होइन। एउटा खेलाडीको एउटा सबैको इच्छा हुन्छ जहिले जितौँ भन्ने हुन्छ होइन। अब एक हिसाबले एकदम रमाइलो लाग्छ, अब सबैलाई एउटा खुसी दिन बाँड्न पाउँदाखेरि त्यो जस्तो अब हुन्छ नि मोमेन्ट कहिले पनि आउँछ जस्तो लाग्दैन।
मोमेन्ट अर्को तपाईँ त एउटा नेपालको लागि भन्यो भने सबैभन्दा सक्सेसफुल क्याप्टेन हुनुहुन्छ, 3वटा टाइटल तपाईँले आफ्नो क्याप्टेन्सीमा उठाउनु भएको छ। त्यो हिसाबले त न त्योभन्दा अगाडि कसैले उठाएको त न भोलि उठाउनको लागि पनि समय लाग्ला।
हजुर
त्यहाँ आफूलाई उभ्याएर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ त्यो आफ्नो जर्नी सम्झिँदाखेरि?
हजुर, त्यो त मेरो एकदम हजुर त्यो जर्नी सम्झिँदा त अहिले पनि यस्तो लाग्छ कि अब नेपाली फुटबल हिस्ट्रीमा अब म मात्र होइन कि म लगायत सम्पूर्ण जति पनि टिम स्क्वाडमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम यो गोल्डन मोमेन्ट भनौँ न, यो हाम्रो गोल्डन इरा नै भन्दा हुन्छ।
भनेपछि भोलि तपाईँ रिटायरमेन्टको फेजपछि पनि त यो चिजलाई सम्झेर त तपाईँले मैले देशका लागि आफ्नो लागि केही गरेँ भन्ने महसुस त पक्कै गर्नुहुन्छ।
हजुर हजुर, डेफिनेटली त्यो कुरा सम्झिँदा अहिले पनि यस्तो मन आनन्द आउँछ कि एकदम खुसी लाग्छ त्यो कुरा, त्यो मोमेन्ट सम्झिँदाखेरि साथीभाइलाई यसो हेऱ्यो भने रमाइलो लाग्ने त्यस्तो फिल हुँदो रहेछ।
अनि अब दुःखको क्षणहरू चाहिँ कस्तो रह्यो फुटबल खेल्दाखेरिको दुःखको भनेको?
हजुर, अब मेरो लाइफमा पनि त्यस्तो कति अप्स एन्ड डाउन भयो होइन, कति उतार चढावहरू आए। जस्तो अब मैले अब दुःखको कुराहरू पनि धेरै छन्, किनभने एउटै प्लेयर 100% सधैँ फिट रहँदैन, फिट हुँदैन, कहिलेकाहीँ उसलाई सानोतिनो कुराहरूले पनि सताइरहेको हुन्छ। जस्तो मैले अब आफ्टर सोलिडारिटी कपपछि अब कति गेमहरू खेलेँ होइन, तर त्यो बेला अब आजभन्दा 2 वर्ष अगाडिको कुरा, अब हाम्रो जापानिज कोच हुँदाखेरि मेरो दुइटा ह्यामस्ट्रिङ प्रब्लम भयो, तर लास्ट सेलेक्सन भइसकेको थियो, मैले आफूले पनि भन्न सकिनँ। अब त्यही कुरा भन्दाखेरि कोच कतै रिसाउने हो कि अथवा आफू टिमबाट बाहिर हुने भन्ने कुरा पनि मनमा कति खेल्दो रहेछ। अब तर त्यस्तो कुरामा अब इन्जुरी हुँदा आफू खेल्न नसक्दा आफ्नो पर्फर्मेन्स डाउन हुँदाखेरि चाहिँ अब मैले अगाडि पनि भने एकदम नमजा फिल हुने होइन, कतै आफू साँच्चीकै अब डाउन भएकै हो त भन्ने कुराहरू मनमा खेल्ने होइन। तर कति कुराहरू चाहिँ त्यो एउटा कस्तो भने गेम मैले आफूले के एउटा मनन गरेँ भने, फिल गरेँ भने त्यस्तो पिरियडमा चाहिँ त्यो प्लेयर्सको गेम डाउन भएको हो भन्ने होइन हुँदो रहेछ क्या, मनमा त्यस्तो हुँदैन रहेछ कि त्यो गेम उसको डाउन होइन कि उसको त्यो फिजिकली विक भएपछि चाहिँ उसको कन्फिडेन्स लेभल पुरै जेरो लेभलमा झर्दो रहेछ।
ओके,
अनि त्यो भएपछि चाहिँ उसको गेम देखिँदैन, उसको एफोर्ट देखिँदैन, ऊ कतै कतै अब डराएर खेलेको जस्तो देख्दो रहेछ होइन, त्यस्तो हुँदो रहेछ। र आफूले मनले माने पनि शरीरले दिँदैन, ज्यानले दिँदैन, अनि अब तपाईँ यहीँको यहीँ पनि बल हामीले लग्न सकिँदैन। त्यस्तो हुँदाखेरि चाहिँ अब बाहिरकोमा अब दर्शकहरूले हेर्दाखेरि कुनै अब कोचहरू साथीभाइले हेर्दाखेरि चाहिँ अब हाम्रो अब भनौँ न एउटा ए यसको गेम घटेछ भन्ने त्यस्तो चाहिँ अब कुराहरू निस्किँदो रहेछ। तर मैले आफै पर्सनली यो भोगेको कुरा भएर मैले आफैले थाहा पाएँ नि त पछि। तर जब आफू फिट भएपछि चाहिँ त्यो लेभलभन्दा माथि जान सक्छ, गर्न सकिँदो रहेछ भन्ने चाहिँ हुँदो रहेछ।
अब यो तपाईँको आफ्नो करियर पनि यति लामो करियर भएको छ, तपाईँ नेसनल टिममा फेरि कमब्याक गर्नुहोला, अब नेसनल टिमबाट तपाईँले बिदाई कुनै दिन लिनुहोला, त्यो आज 6-8 महिनापछि पनि हुनसक्ला, 1-2 वर्षपछि पनि हुनसक्ला।
हजुर
आफ्नो क्लब लेभलको करियरलाई चाहिँ तपाईँ कहाँसम्म पुऱ्याउन सक्ने भन्ने मतलब प्लान त एउटा पक्कै गर्नुभएको होला, के सोच्नु भएको छ त्यो विषयमा चाहिँ?
हजुर हजुर हजुर, अभियसली त्यसको लागि पनि मैले एकदम प्लान गरेको छु, सोचिरहेको छु होइन। तर नेपालमा अब हाम्रो कन्डिसन कस्तो छ भने हाम्रो अब नेपाली लिग खासै भन्नु पर्दाखेरि चाहिँ प्रोफेसनल हुन सकिरहेको छैन। तर अब हामी क्लबमा खेल्दा र नेसनल टिमबाट हामी इन्टरनेसनल लेभलमा खेल्दा चाहिँ त्यहाँ चाहिँ एकदम बिग डिफ्रेन्स छ, धेरै फरक छ। हामी अब भनौँ न क्लब साइड पनि सबै प्लेयरले एकले अर्कोलाई चिनेको हुन्छ, खेल्दा कहिलेकाहीँ टफनेस अलिकति टफनेस हुन्छ, गाह्रो हुन्छ, चिनिरहेको प्लेयरसँग खेल्दाखेरि उसको क्यापेसिटी के हो, उसको क्वालिटी के हो थाहा हुँदो रहेछ हुन्छ। त्यो कारणले गर्दा क्लबमा पनि खेल्न गाह्रो छ। तर क्लब र नेसनल टिममा कम्पेरिजन गर्दाखेरि चाहिँ एकदम डिफ्रेन्स छ, धेरै गाह्रो छ। तर अब अहिलेको कन्डिसनमा सिनारीमा कुरा गर्ने हो भने चाहिँ अब म अहिले नेसनल टिमबाट एउटा भनौँ न अब अब आउने दिनहरूमा के गरेँ मैले एउटा बिदाई लिएँ पनि, तर क्लब साइड त म कन्टिन्युसली गरिरहेको छु। अझ पनि 2-4 वर्ष खेल्न सक्छु भन्ने मलाई फुल कन्फिडेन्स चाहिँ छ।
त्यसपछि चाहिँ फुटबलमा आफ्नो इन्भल्भमेन्ट चाहिँ कसरी देखाउनु भएको छ तपाईँले?
हजुर डेफिनेटली अब अहिले जति पनि यत्रो वर्ष 20 वर्ष भइसक्यो, झन् 18-20 वर्ष भयो म फुटबलमा लागेको।
सबै खाले एज ग्रुपदेखि तपाईँ नेसनल टिमको क्याप्टेनसम्म भएर अहिले हुनुहुन्छ बाहिर भनौँ न,
हजुर हजुर, अलमोस्ट एभ्री एज ग्रुप खेल्न एउटा मौका पाएँ मैले। अब विगत पछिल्लो दिनहरूमा पनि अब म चाहिँ फुटबलमै लागेर अब सकेसम्म अब नेपालमा के गर्ने एउटा इच्छा छ, फुटबल बिना चाहिँ बस्न सकिँदैन हामी।
कोचिङ करियरमा जाने तपाईँको कतिको केही प्लान गर्नुभएको छ?
हजुर अब अस्ति भर्खर पनि हामी हाम्रो अध्यक्ष सरसँग कुरा हुँदाखेरि उहाँले पनि एउटा सल्लाह दिनुभयो, अहिले अब तिमी फ्री टाइम भयो भने कोचिङ पनि गर्दै गर, सी लाइसेन्स बी लाइसेन्सहरू गर्दै गर, त्यसले पछि फ्युचरमा एकदम हेल्प गर्छ भन्ने सल्लाह दिनुभयो। त्यो कारणले अब त्यस्तो अपर्च्युनिटी आयो भने डेफिनेटली म गर्दै जान्छु।
भनेपछि हामीले फुटबलमै विराज महर्जनलाई चाहिँ आउने दिनहरूमा पनि फुटबलमै देख्छौँ, एज अ प्लेयर नभए पनि एज अ कोच देख्छौँ, कुनै न कुनै रूपमा फुटबलमै देख्छौँ।
हजुर अभियसली एज अ कोच हजुर एकदम डेफिनेटली।
हुन्छ, तपाईँले हामीलाई आफ्नो यो समय दिनुभयो, आफ्नो अनुभवहरू सुनाउनु भयो, नेसनल टिमको बारेमा बताइदिनु भयो, यहाँसम्म आइदिनु भयो, त्यसका लागि हाम्रो खेलकुद टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि मेरो दुई शब्द यहाँ राख्ने मौका दिनुभयो होइन, मनको कुराहरू चाहिँ एउटा सेयर गर्ने मौका दिनुभयो। हजुर आगामी दिनहरूमा हजुरहरूको पनि हाम्रो खेलकुद.com अझ उन्नति प्रगति गर्दै जानुहोस् भन्ने मेरो अग्रिम शुभकामना छ।
हस्, धन्यवाद।
हस्, thank you so much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय टोलीलाई लामो समय कप्तानी पनि गर्नुभएको र लामो समयदेखि खेल्नुभएका विराज महर्जन। हामी अर्को अङ्क अर्को अतिथिसँग आउनेछौँ। आजका लागि क्यामेरामा सुभाष मागाईसहित म प्रकाश तिमल्सिनालाई बिदा दिनुहोस्। नमस्कार।